के लिए गाड़ी का तो फ्री कर दो, अंदर भी टिकट लगेगा।
वो हम लोग टेंडर लिया ना, तो अभी उसका भी तो भरना पड़ेगा 3 करोड़।
गुड आफ्टरनुन एभ्रीवान, र आशा गर्छु तपाईँ सबैजना सन्चो हुनुहुन्छ भनेर म पनि सन्चो छु। अनि यो चाहिँ the day third in Goa, र हामी चाहिँ गइरहेको छौँ अगोडा फोर्ट भन्ने। अनि यहाँबाट चाहिँ 10 किलोमिटरको रास्ता छ। अनि हामीसँग छ हाम्रो मिस्टर शुभम अनि मिस्टर मामा, नरु मामा होइन। हामी चाहिँ लागिरहेको छ अगोडा फोर्ट। अनि हाम्रोमा गाडीमा छ 650 मिटर अनि 350 मिटर। हामी चाहिँ अब यहाँबाट हिँडिरहेको छौँ। अनि let's see हाम्रो आजको फेरि यो थर्ड डेको गोवाको एक्सपिरियन्स कस्तो हुन्छ। हामी चाहिँ गइरहेको छौँ अगोडा फोर्ट है। अनि त्यसको बाद हामीसँग त्यो मान्छेले कल उठाएन है, लास्ट ट्राई गरेँ होइन, एकखेप जस्ट वान ट्राई गर है, कोही उठायो भने, किनभने अझै एकजना छ हाम्रो चाहिँ साथी माथि, ऊ चाहिँ अहिले सुतिरहेको थियो, त्यही भएर साथीलाई पनि लाने भनेको। अनि त्यसको बाद यदि भयो भने उसलाई लैजाउँ सक्छ भने, न त हामी जाने हो। सो तपाईँहरू बनिरहनुहोस् भिडियोमा, अनि म देखाउनेछु। अनि मेरो गोप्रो पनि सेट भइसकेको छ, अनि तपाईँलाई म भिडियोमा चाहिँ देखाउनेछु बाँकीको रास्ताहरू के हो कस्तो, अनि कतिको रहेछ त्यहाँको एउटा फ्लो होइन, कस्तो मजाको चल्दो रहेछ त्यो अगोडा फोर्ट चाहिँ भन्ने कुरोहरू। ल लौ त अब चाहिँ हामी चाहिँ यहाँबाट निस्केको हो। ल भनिहालेँ, हामी चाहिँ गइरहेको छौँ अगोडा फोर्ट होइन। अनि हेरौँला, let's see त्यहाँको एक्सपिरियन्स कस्तो हुन्छ हो। मसँग छ फर्स्ट टाइम एभर मैले गोप्रोमा सुट गरिरहेको छु। मेरो 650, मतलब मेरो चाहिँ होइन, मेरो साथीको 650 मिटर, अनि मेरो 350 चाहिँ यहाँ ब्रदर मामाले चलाउने अरे हो। अनि let's see, अनि म चाहिँ निकालिरहेको छु गाडी हो। ल आमामामा गरम त हो। र हाम्रो जो अगोडा फोर्ट चाहिँ 9.5, यहाँ बस न। अगोडा फोर्ट चाहिँ हामीलाई देखाइरहेको छ 9.5 देखाइरहेको छ हो। सो let's see. आमामामा यस्तो नि गोवाको भाइब्स हेर्नुहोस् त, अगाडि सबै कपालहरू कर्ली कर्ली बोकेर एकदम बिचवाला भाइब आइरहेको छ है। आमामामा गरम चाहिँ, पेट्रोल पनि दुइटै काटी खाली रहेछ, पेट्रोल पनि हाल्नुपर्ने रहेछ। माम्स पेट्रोल हाल्नुपर्छ है, पेट्रोल तात्यो नि। Let's go. यस, यो गाडीमा चाहिँ एकदम एउटा हुन्छ नि सुपर बाइकको फिल हुँदो रहेछ मलाई। फर्स्ट यो मेन मलाई चाहिँ के मन पऱ्यो, गाडीको आवाज पनि छ, स्मुथनेस छ गाडीमा। अनि एकदम गाडी चाहिँ के भन्नु, चलाएपछि त हल्का, बट तपाईँहरूले ट्राफिकतिर चाहिँ हेभी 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 हुन्छ, किन 650 सिसीको गाडी हो। So it's bit difficult to ride in this city. अनि हाइवे त ठिकै छ, हाइवेमा ठिकै छ होइन। सो यो चाहिँ हो हाम्रो गोवाको आफ्टरनुन टाइमको के भन्नु यहाँको भ्युजहरू है। आमामामा घाम चाहिँ मान्नुपर्छ, गोवाको घाम खतरनाक छ हो। ल त हामी चाहिँ अहिले पनि गइरहेको छौँ, लगभग 7.6 किलोमिटर देखाइरहेको छ हाम्रो डेस्टिनेसन जो आगोडा फोर्ट है। अनि हामीलाई चाहिँ पेट्रोल पनि भराउनु छ, सो पेट्रोल पम्पै हेर्दै हेर्दैछ, बट भेटेको छैन पेट्रोल पम्प। अनि हेरौँला अगाडि सायद कतै भेट्छ होला। अनि स्पेसली गोवामा चाहिँ तिनवटा कुरो चाहिँ हामीले एकदमै राम्रो नोटिस गऱ्यौँ। अनि तिनवटा कुरो के हो भन्दाखेरि, तिनवटा कुरो चाहिँ के याद गऱ्यो भन्दाखेरि त एउटा रक्सी दोकान जो हो bar and restaurant plus hotel, अनि तेस्रा भयो स्पा। यो तिनवटा चाहिँ एकदम खतरनाक चल्दो रहेछ होइन। अन्त गोवामा चाहिँ उनीहरूको चाहिँ एकदम यहाँ चाहिँ बिजनेस चाहिँ एकदम दामी हुने रहेछ यो तिनवटा चिजमा चाहिँ मान्छेले यदि फोकस गर्यो भने चाहिँ है। के छ बेङ्गलुरु के पो छ त, बेङ्गलुरु केफे, त्यही त भनेको त। यस्तो चाहिँ गोवामा बेङ्गलुरु केफेहरू पनि रहेछ है। अब यहाँबाट चाहिँ हामीलाई कति छ हौ, अझै 6.8 किलोमिटर देखाउँदैछ हो। अनि मेन कुरो चाहिँ हामीलाई मैले भने पेट्रोलको जरुरत छ यार, पेट्रोल भेटेको छैन यार। वाह क्या दामी प्लेस यार, हेर्नुहोस् त गोवाको नजाराहरू चाहिँ दामी दामी रहेछ है। ल फोटो खिच्नु पर्छ, फोटो दामी हुन्छ नि।
दामी नि यो त, हेर्नुहोस् त दामी जग्गा रहेछ है गोवाको। यो चाहिँ मन पऱ्यो मलाई, लेक तल माथि ब्रिज ठुलो होइन, यो चाहिँ मलाई दामी मन पऱ्यो गोवाको यो। किन?
जाउँ भनेको थियो नि त अघि होइन, अन्त हामी सुत्यो नि फेरि।
त्यो कल त गरेको नि त खै तिमीले, अन्त के भन्यो? बात भएन होइन?
होला भनेको अहिले बिच्किन्छ होला भनेको।
हँ? ल त हामी चाहिँ गइरहेको छु हो। अनि अब त्यो मेन चाहिँ पेट्रोल पम्प चाहिँ पहिला पेट्रोल हालेर चाहिँ जाने भनेको। अनि अगाडि हाम्रो दुईजना ब्रदरहुडहरू गइरहेको छ है हो, चट्ट परेर। यो त रङ वे त होइन, हामी रङ होइन, जो के भयो, आउन सिधै होला। पेट्रोल पाएपछि ढुक्कै हुन्छ, किन पेट्रोल नभेटाएकोले गर्दा चाहिँ हामीलाई दिक्कत भइरहेको छ होइन। अन्त यहाँ नजिकै हामीले एउटा पेट्रोल पम्पै भेटेन, लगभग 6 किलोमिटर आयो होला यहाँ। अन्त पेट्रोल पम्पको खोजीमा छु, अगाडि छ भन्दै थियो, यहाँ सोधौँ न है यो ब्रदरलाई होइन। पेट्रोल पम्प आगे ओ अगाडि छ अरे। सो फाइनली पेट्रोल पम्प अगाडि छ भन्यो, कति टाढो छ त्यो त थाहा भएन, नजिक होला। पेट्रोल हालेर चाहिँ कुदाइ हुन्छ हामी आगोडा फट। कहाँ छ, आगे छ आगे छ भनेर सायद पेट्रोल पम्प अगाडि छ छ भनेर निकै भइसक्यो आएको, 7 किलोमिटर त भइसक्यो आएको, कहाँ छ अन्त? हेट सानसानो बाटो छ यस्तोमा कहाँ चाहिँ पेट्रोल पम्प खोल्छ होला यत्रो ठुल्ठुलो यिनीहरूले। फेरि दामीवाला बाटो भेटा यहाँ फेरि हो, यस्तो मसिनो बाटो खै। My god, finally after crossing 7 kilometer, 7.5, almost 8 kilometer पुग्दा चाहिँ पेट्रोल पम्प भेटायो। हेर्नुहोस् त यहाँ रहेछ एचपी पेट्रोल पम्प। अन्त लेट्स कति कति हाल्ने हो त्यो चाहिँ अब कन्फर्म गरौँ होइन। फुल ट्याङ्क ल त भनेपछि अब चाहिँ ढुक्कै भयो, पेट्रोल फुल ट्याङ्क गराइ भयो। अनि अझै यहाँबाट 7.9 किलोमिटर डिस्टेन्स जो छ हामी जाने अगोडा फोर्ट। सो फाइनली अब चाहिँ ढुक्कै भयो पेट्रोल हालेर, किनभने पेट्रोलको चाहिँ यहाँ धेरै नै के भन्नु एउटा समस्या बढ्ने रहेछ। यहाँदेखि यहाँ घुम्नु हो भने चाहिँ पेट्रोल फुल ट्याङ्क गरायो अनि त्यो 6-7 लिटर रिजर्भ राखेर नै गाडीमा पेट्रोल भराइहाल्नु पर्ने छ, किनभने पेट्रोल पम्प चाहिँ धेरै टाढो रहेछ हो। नजिक चाहिँ मलाई फिल भएन भेट्छ भने, सायद हामी बसेको सेन्टरबाट नभेटाएको कि अरू जग्गाबाट त भेट्छ कि, बट फिल चाहिँ त्यस्तो भयो कि पेट्रोल पम्प चाहिँ अलिक टाढो रहेछ। हाम्रो जस्तो उता सिटीमा चाहिँ अब के हो यतिको पेट्रोल पम्प भेट्छ होइन, बट यहाँ चाहिँ अलिकति साह्रो पर्दो रहेछ। यो चाहिँ एक्सपिरियन्स तपाईँहरूको साथ सेयर गरिरहेको छु होइन। यदि तपाईँहरू पनि गोवा घुम्नु आउनुहुन्छ या चाहनु भइरहेको छ भने चाहिँ पेट्रोल पम्प चाहिँ नजिक नजिक भेट्दैन रहेछ, धेरै टाढो हुन्छ हुँदो रहेछ। अनि तपाईँहरू पनि यसो आउँदाखेरि चाहिँ पेट्रोल चाहिँ गाडीमा फुल गरेर रिजर्भ अलिकति 6-7 लिटर ब्याकअप राखेर नै फेरि पेट्रोल भराइहाल्नुहोस्, नभए चाहिँ साह्रो पर्ने रहेछ है। ल त हामी चाहिँ अब अलमोस्ट आइपुगिसक्यो। कति किलोमिटर छ? 1.2 किलोमिटर रहेछ। अनि यहाँ चाहिँ यस्तो उकालो टाइपको बाटो रहेछ। ओ यो त हिजो हामी आएको जस्तो लाग्यो बाटो, कि होइन हौ? यही बाटो भएर आएको हिजो हामी, ए अस्ति।
यही बाटो भएर गएको।
यस्तो लाग्यो मलाई उकालोमा।
यो बाटो गएको हामी सुनाकेमा। अब चाहिँ 1.2 किलोमिटर छ हो। भिजिट अगोडा जेल पो छ त हौ, म्युजियम। अन्त यस्तो मजाको बाटो रहेछ अन्त, आमा हेर्नुहोस् त, उकालो उकालो दामी नि है। यस्तो हो नि अन्त बाटोमा, यस्तो बाटोमा जानु पायो दामी फिल हुन्छ हेर्नुहोस् त। ल हो, अन्त अब आइपुग्नु पुग्यो होला है। कति मिनट? जस्ट 1.1 किलोमिटर। आमामामा, बाटो त्यस्तो हो नि, एकदम सफा, एकदम क्लिन, दामी। गोवाको मेन चाहिँ एउटा पल्युसन चाहिँ छैन है त्यस्तो, मतलब त्यस्तो खतरनाक हाम्रो चाहिँ बेङ्गलोरको जस्तै हो है। किन झार जङ्गल ज्यादा भएर क्या उयो गर्दो रहेछ त, मजाको छ तर दामी लाग्यो हेर्नुहोस् त। अन्त यस्तो मजाको बाटोमा चलाउनु पाएको, गाडी चलाए जस्तो फिल हुन्छ त हौ, हेर्नुहोस् त। हाँ छैन, त्यस्तो खतरनाक ट्राफिक छैन, बाटो सानो भयो कि त्यसले गर्दा खालि अलिकति उयो भएको, बट त्यस्तो ट्राफिक छैन यहाँ, बाटो सानो भएर। हामी कुनै पनि सिग्नलमा जाँदा कहाँ बस्यो त, 2 मिनट जति त त्यो बस्यो ठुल्ठुलो सिग्नलमा पनि। बेङ्गलोर जस्तो कहाँ त्यो घन्टा उयो हुने। लो है, हामी चाहिँ आइपुग्यो अगोडा फोर्ट। क्यालगुन्टे भनी कता रहेछ कालगुन्टे।
Hold on, hold on, hold on, hold on. रुको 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 रुको।
टिकट होला, टिकट सायद टिकट होला।
50 रुपये पर।
दियो त मम्स। 50 rupees per person.
गाड़ी गाड़ी गाड़ी।
गाड़ी का? अरे टूरिस्ट के लिए गाड़ी का तो फ्री कर दो, अंदर भी टिकट लगेगा।
वो हम लोग टेंडर लिया ना, तो अभी उसका भी तो भरना पड़ेगा 3 करोड़।
सही बात है। अभी गर्ने छ तिम्रो? मेरो त उयो गरेर म्याप हालिरहेको छु।
क्यास क्यास ಇಲ್ಲ, ಫೋನ್ ಪೇ ಇಲ್ಲ। ಫೋನ್ ಪೇ ಹತ್ರ रुको रुको।
ओ my God, गरम चाहिँ मान्नै पर्ने रहेछ, खतरनाक गरम छ हो। हामी कति बजी हिँडेको, लगभग 11:30तिर हिँडेको, 1 घन्टा भयो यहाँ आउँदा ओर्दै। Thank you.
Wait, wait.
This is for how many hours? दस Whole day.
For whole day.
Thank you.
Can go and come back again too.
Thank you. Straight, huh? Straight.
Straight lighthouse.
ಇಲ್ಲೇ ಹೋಗ್ರಿ ಅಣ್ಣ, ಇಲ್ಲೇ ಇಲ್ಲೇ ಹೋಗ್ಬೇಕು।
ಇಲ್ಲಿ ಹೋಗ್ಬೇಕಾ? ಸಾರಿ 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 ಸಾರಿ. दिल चाहता है कभी न से दिल चाहता। आइपुग्यो हामी चाहिँ। लु गाडी चाहिँ कहाँ राख्नु पर्ने हो? यस्तो मजाको छ। हँ, अगाडि राख्दिनँ। कभी न किसी से दिल चाहता है। लौ त भनेपछि आइपुग्यो। गाडी चाहिँ हामीले पार्क गऱ्यो हो। त्यसको बाद चाहिँ अब उयो गरौँला, घुमाउला, एक्सप्लोर गरौँला यो एरियाहरू। यस्तो रहेछ यो। ल ल त हामी चाहिँ आइसकेका छौँ Aguada Fort, which is located in Goa है। गोवाको यो के कुन चाहिँ साउथ, सरी नर्थ गोवा। अनि हामी आइसकेका छौँ यहाँ चाहिँ। अब इन्ट्रेन्समा तपाईँहरूलाई देखायो भने चाहिँ यस्तो छ, यो चाहिँ पुरा गाडी पार्किङ रहेछ। अनि सायद हामीले वक गर्नुपर्छ होला त्यहाँबाट। अनि हामीले गाडी चाहिँ यहाँ पार्क गऱ्यो। अनि गाडीको चाहिँ चार्जेस कस्तो रहेछ भन्दाखेरि 50 रुपिस पर बाइक या स्कुटी जे पनि होस्। अनि तपाईँहरूले होल डे पार्क गर्नु सक्नु हुँदो रहेछ गाडी चाहिँ होइन। अन्त हामी चाहिँ यहाँ गइरहेको छौँ। अनि पुरा यो चाहिँ अब फोर्ट एकदम त पानी यसो त पानी त के देखिँदैन नि अब होइन, ड्राई पानी छ। बेस पानी छ भने पानी पनि हेरिदिउँ, किन फोर्ट भनेपछि
यो फोर्ट चाहिँ एक्चुअली हिस्टोरिकल प्लेस रहेछ कि। यसमा चाहिँ मुभी सुटिङहरू भएको रहेछ, दिल चाहता है, रकी बाल।
हो र। ओ जान्छौँ भनेपछि हामी एकपल्ट रिल्स बनाउनु छ। ल let's go भनेपछि ल कताबाट जानुपर्ने हामी? यता। यो चाहिँ के हो भन्दा यहाँ त चाहिँ कता के जाने हो? अब let's go भनेपछि भित्र पसिहालौँ।
ल हामी चाहिँ टिकट लियौँ। अनि टिकटको चाहिँ पर हेड 20 रुपिस, अनि क्यास पनि अप्सन रहेछ, प्लस अप्सन रहेछ तपाईँले युपिआई गर्नुपर्ने। बट युपिआईको लागि चाहिँ अलिकति झमेला रहेछ। त्यसमा चाहिँ तपाईँले आफ्नो आइडी डिटेल्सहरू, आफ्नो नामहरू, कतिजना आउनुभएको सबै डिटेल्सहरू हाल्नु पर्दछ। त्यहाँदेखि आफै बुक गर्नुपर्दछ। त्यहाँदेखि ई टिकट आउँदो रहेछ। ई टिकटबाट चाहिँ हामीले देखाएर चाहिँ उनीहरूले पास गराउने जानुको लागि है होइन। दिखाना टिकट, हो गया अनलाइन दिखाना है टिकट, दो आदमी यहाँ। Thank you. So हाम्रो चाहिँ टिकट लिएर पनि हामी गइरहेको छौँ। अनि यस्तो छ अगाडि चाहिँ अगोडा फोर्ट। आमा घाम छैन, घाम तल सबै तलबाट उकालो आउने कि तलबाट उकालो आउनु हेर्दा आउँदैन। यो चाहिँ पुरा अगोडा फोर्ट रहेछ। यहाँ चाहिँ हाम्रो इन्डियाको फ्ल्याग भइरहेको छ होइन, मजाको। अनि हामी चाहिँ यहाँबाट गइरहेको छु होइन। चाहिँ इन्टर भइसकेको छ यो के भन्छ अगोडा फोर्ट। अनि यहाँ चाहिँ यस्तो रहेछ हेर्नुहोस् है, हेलो। अनि यो चाहिँ पुरा ओह्रालो हो। Let's see. आमामा, यहाँ घाम रहेछ भाइ। यो चाहिँ माथिको भ्युज रहेछ, टप टाइपको भ्युज। अनि मान्छेहरू चाहिँ यहाँ बसेर चाहिँ मजाले चिल आउट हुँदो रहेछ। तर घामले चाहिँ अलिकति सबैलाई अलिक साह्रो परिरहेको छ जस्तो लाग्यो मलाई होइन। हेऱ्यो भने त्यस्तो रहेछ। स्ट्रिक्टली चढ्न मना है भन्दैछ माथि हो। अनि यो चाहिँ माथिको भ्युज रहेछ, जो माथिबाट हामी हेर्न सक्छ होइन। अनि यहाँ चाहिँ यस्तो रहेछ। आयो केटाहरू आयो अरे।